खिच्नुपर्ने जाने बाटो
ग्यास लिक भएर आगोलागी भएमा कसरी आगोलाई निभाउने अथवा कन्ट्रोल गर्ने भन्नेको
फागुन, चैत्र, वैशाख यो समयमा आगलागीको घटनाहरू एकदमै धेरै घट्छन् र अहिलेसम्म हिजोसम्मको डाटा हेर्ने हो भने 1947वटा आगलागी भएका छन्, जसमा 77 जनाले ज्यान गुमाइसक्नु भएको छ भने 324 जना घाइते हुनुहुन्छ र करोडौँको आर्थिक क्षति भइसकेको छ।
तरिका अब नेपाल प्रहरीद्वारा डेमो हुँदैछ है।
आज यो जनसमुदायको अगाडि हामीले अलिकति
नेपाल प्रहरीले
सजिलो उपाय
अब हामीले यो आगो निभाउन के गर्ने? हामीले किचनमा प्रयोग लागि
अझ जोरले बोल्नु भाइ।
लाग्यो भने त्यसलाई पानी हाल्नु होइन, त्यसलाई कुनै भाँडा वा कपडाले छोप्नुपर्नेछ।
साउन्ड आएन, साउन्ड आएको छैन।
कोही साउन्ड सिस्टमलाई।
खाना पकाउँदा पकाउँदै तेलहरू धेरै भएको बेलामा कराईमा अथवा भाँडोहरूमा आगो सल्किन सक्छ। त्यतिखेरको अवस्थामा हामी आत्तिन्छौँ, डराएर भाग्छौँ। डराउनु पर्दैन। हामी पानी हाल्यो भने झन् आगो बढ्छ। तपाईँहरूलाई मैले अघि पानी हालेर पनि देखाएँ। त्यसको लागि सजिलो उपाय तपाईँले यसरी छोपिदिनुहोस्। यसो गर्दा के हुन्छ, अक्सिजन बन्द हुन्छ र आगो पनि अटोमेटिक निभ्न जान्छ।
कहिलेकाहीँ हामी किचनको
आगो बल्नको लागि अक्सिजन चाहिन्छ।
यस।
त्यस कारणले गर्दा जब तपाईँले यसरी छोपिदिनुहुन्छ आगो अटोमेटिक निभ्छ।
बाल्दाखेरि आगो लागिहाल्यो
यस्ता अब हामी अरू डेमो देखाउँछौँ यसमा।
आगो लाग्यो भने हामीले त्यो आगोलाई राख्यौँ भने अक्सिजनको अभावमा त्यो आगो निभ्नेछ र त्यो ठाउँमा पानी हाल्नु
तपाईँले देखिरहनु भएको छ कहिलेकाहीँ यसरी पाइपहरूमा आगो लागि हुन सक्छ।
कहिलेकाहीँ पाइपहरूमा यसरी आगो
त हामी आत्तिन्छौँ, छोड्छौँ, भाग्छौँ। त भाग्नु पर्दैन। तपाईँहरूले यहाँ देख्नु भएको छ भने यो पाइपभन्दा अलिकति माथिबाट मात्रै आगो बलिरहेको छ।
ग्यासको पाइपभन्दा
यो सिलिन्डर ग्यास भनेको एलपिजी ग्यास हो, यो चिसो ग्यास हो। त्यो कारणले गर्दा जहिले पनि आगो बल्दा केही इन्च माथिबाट बल्छ, 1 इन्चभन्दा माथि नै
पाइपभन्दा केही माथिबाट बल्छ।
बाट बल्ने हुनाले तपाईँले डराउनु पर्दैन। देख्नु भएको छ यहाँनिर केही ग्याप छ, यो ग्यापमा तपाईँहरूले औँलाको सहायताले, बुढी औँलाको सहायताले यसरी निभाइदिन सक्नुहुन्छ।
सहायताले पाइपलाई सजिलै भने आगो निस्किनेछ।
हामी आत्तिन्छौँ, सिलिन्डरमा आगो लाग्यो भने सिलिन्डर पड्किहाल्छ कि भन्ने डराउँछौँ। यो सिलिन्डर त्यतिखेर मात्रै पड्किन्छ जतिखेर वरिपरि भएका अन्य वस्तुहरू बलेर यो सिलिन्डर रातो भइसकेको हुन्छ। तर साधारण पाइपमा आगो लाग्दैन, रेगुलेटरमा आगो लाग्दैन, यो पड्किँदैन। हामी छोडेर भाग्छौँ, भाग्नु पर्दैन अबदेखि। त्यस्तै अब कहिलेकाहीँ बिचमा बल्न सक्छ, माथि बल्यो भने त ठिक छ, कहिलेकाहीँ बिचमा बल्न सक्छ। सुनिरहनु भएको छ? कहिलेकाहीँ बिचतिर बल्न सक्छ। बिचतिर बल्यो भने के गर्ने? केही गर्नु पर्दैन। यसलाई तपाईँले यसरी बन्द गरिदिनुहोस्, आफै निभ्छ। अलिकति पाइपलाई बेन्ड गरिदिनुहोस्, यसलाई बङ्गाइदिनुहोस्, आफै निभ्छ। त्यस्तै अब हामी देखाउँछौँ, आगो बल्दै गयो। अब फायर सेफ्टी सबै निभ्यो, जलिसक्यो, बाँकी रह्यो के त रेगुलेटर मात्रै। कहिलेकाहीँ रेगुलेटरमा बल्न सक्छ। त्यतिखेरको अवस्थामा देखिरहनु भएको छ तपाईँले, यतिको जल्यो भने हामी के गर्छौँ, घरमा आत्तिएर भाग्छौँ। भाग्नु पर्दैन। यो पनि अघि मैले भने छिराउने ठाउँ हुन्छ, त्यो ठाउँमा हामीले औँलाले बन्द गर्न सकिन्छ। अब कहिलेकाहीँ यो पनि भएन ल, यो सिलिन्डरको प्लास्टिकै बलिसक्यो, त्यतिखेर के गर्ने त? प्लास्टिकै बलिसकेको अवस्था पनि त हुनसक्छ नि। कहिलेकाहीँ रेगुलेटर लिक भएर रेगुलेटरहरू लिक भएको अवस्थामा पनि यस रेगुलेटरको वरिपरि आगो लागि बल्ने अवस्थाहरू हुनसक्छ। यहाँ यसरी बलिरहेको प्लास्टिकको भागै बलिसक्यो भने अब केही गर्नु पर्दैन, एउटा बाल्टी लिन सक्नुहुन्छ घरमा, किचनमा सबैको घरमा बाल्टी हुन्छ, सबैको किचनमा बाल्टी हुन्छ। यो बाल्टीले अब हामीले यसरी छोपिदिने हो त। अब यहाँ भाइले देखाउनुहुन्छ, यति गरिदिनु भयो भने के भयो त? निभिसक्यो। अब त्यसपछि हामीले के गर्न सकिन्छ? रेगुलेटर अफ गर्न सकिन्छ। त्यस्तै अब हामीसँग बाल्टी छैन, बाल्टी नभएको अवस्था छ।
Good job.
अब बाल्टी छैन भने हामीसँग ओढ्ने मन्डीहरू अथवा चाहिँ कम्बलहरू यस्तो कुरा हामीसँग हुनसक्छ, ब्ल्याङ्केटहरू हुनसक्छ। अथवा चाहिँ हामी नजिक जान डर लाग्यो, बाल्टी पनि भएन, नजिक जान पनि डर लाग्यो भने त्यस्तो अवस्थामा हामी के गर्न सकिन्छ? यो हाम्रो चाहिँ हल्का यसलाई भिजाएर मन्डी अथवा चाहिँ कम्बल अथवा केहीले अथवा चाहिँ हाम्रो ब्ल्याङ्केटलाई भिजाएर एकचोटि लपेटिदिने, जस्तै उहाँले देखाउनुहुन्छ भाइले। अब यति गरेपछि आगो अटोमेटिक निप्छ। यो गरेको हामीले के त भन्दा अक्सिजनलाई जानबाट रोकेको, अक्सिजनको आपूर्ति जब बन्द हुन्छ आगो अटोमेटिकल्ली निप्छ। त्यो कारणले गर्दाखेरि हामी यदि नजिक पुगेर रेगुलेटर बन्द गर्ने अवस्था छ भने नजिक पुगेर रेगुलेटर बन्द गर्न सकिन्छ, अथवा रेगुलेटरमै आगोलागी भइरहेको छ, प्लास्टिकै जलिरहेको छ भने त्यतिखेरको अवस्थामा हामीले बाल्टीको सहायताले गर्न सकिन्छ। बाल्टी पनि छैन भने के गर्न सकिन्छ त भन्दा हामीसँग किचन घरमा हुने मन्डी अथवा कम्बल अथवा ब्ल्याङ्केटहरूलाई हल्का भिजाएर लपेटिदिन सकिन्छ। अघि पनि मैले भने यो सिलिन्डर त्यतिखेरसम्म पड्किँदैन जतिखेरसम्म यो वरिपरिका वस्तुहरू चाहिँ जलेर यो सिलिन्डरै रातो भइसकेको हुँदैन। त्यो भएर किचनमा आगोलागी हुँदैमा, पाइपमा आगोलागी हुँदैमा, रेगुलेटरमा आगोलागी हुँदैमा हामी आत्तिनु पर्दैन। यति कुरा तपाईँले तिन चारवटा कुरा देखाएँ। एउटा पाइपको टुप्पामा लाग्यो भने हामीले सजिलै औँलाको सहायताले निभाउन सकिन्छ। दोस्रो भनेको बिचतिर कतै तेलहरू पोखिएर अथवा हामीले उचालेर राखेको भाँडोहरू चाहिँ पाइपमाथि राख्न पुग्दाखेरि कहिलेकाहीँ बिचतिर पनि पुवाल पर्न सक्छ। त्यतिखेरको अवस्थामा हामीले पाइपलाई अलिकति बेन्ड गर्न सकिन्छ, यसरी बङ्गाइदिन सकिन्छ। तेस्रो भनेको रेगुलेटरमा पुगिसक्यो, पाइप जलिसकेछ, अब रेगुलेटरमा पुगिसक्यो भने औँलाको सहायताले गर्न सकिन्छ।
Okay okay, good job.
हामी नजिक जान डर लाग्छ, बाल्टीको सहायताले गर्न सकिन्छ। अलिकति आफ्नो चिउरोलाई बचाउने गरी, यो भागमा बचाउने गरी, हाम्रो कपाल र यो आँखाको भागहरूमा बचाउने गरी दुईटा हातले छोप्ने यसरी। तेस्रो के हो भने घुँडा टेक्ने, घुँडा टेक्ने। उसको शरीरमा आगो लागि भइरहेछ, यो भागमा आगो लागि भइरहेछ। अब त्यसपछि के गर्ने? घोप्टी परेर सुत्ने। जस्तै हामी अब सुत्दा के गर्न सकिन्छ? अघि हामीले यसो गरेको हात किन तन्कायो त भन्दा यो भागहरूमा चाहिँ आगो रहेको आगोहरू हुनसक्छ, यो भागमा खाली रहन्छ, त्यो भागमा पनि त्यो आगो चाहिँ निभोस् भनेर हामीले हात लामो अब के गर्ने? रोल गरिदिने, यसरी चाहिँ रोल गर्न सकिन्छ। अथवा एकचोटि यता एकचोटि यता, एक दुईचोटि रोल गरेपछि शरीरमा लागेको आगो आफै निप्छ।
Pandu sir.
अब हामी आगो लागेर देखाउँछौँ उसलाई।
यो कस्तो बुजुर्ग बुजुर्ग गरेको खतरा खेल्छ क्या यो पातलो एक नम्बर लेखेको छ नि, खतरा खेल्छ यो,
हजुर।
गाडीले खरो हान्ने भयो।
खतरा हान्छ क्या सब।
अर्को रेन्ज राजेन्द्र छ होइन?
अब हेर्नुहोस् है, हामी आगो लगाएर देखाउँछौँ। त्यसरी बाल्नुपर्छ।
ओरेन्ज कलरको चाहिँ टाइगर ग्रुप है।
उसको शरीरमा आगो लाग्यो, अब के गर्न सक्यो? ऊ रोल गरेर हेर्नुहोस्, देख्नुभयो नि, एकैचोटिमा निप्छ। हामी आत्तिएर डराउनु पर्दैन। अब पछाडिको भागमा देखाउँछौँ हामी। हाम्रो लुगामा आगो लागि भयो भने शरीरमा आगो लागि भइरहेछ, मान्छे आत्तिन्छ, आफूले लगाएको लुगा खोल्न सक्दैन, डराउँछ। त्यतिखेरको अवस्थामा अब पछाडि आगो लागि भयो भने के गर्ने त? सेम हो, बलिरहेको छ, सुत्ने। अब के गर्ने? रोल गर्ने।
कति वर्ष पुग्नुभयो र?
देख्नुभयो, यो भनेको कतिखेर त भन्दाखेरि हाम्रो वरिपरि कोही सहायता छैन, हामीसँग एक्लै छु म, त्यतिखेरको अवस्थामा यति गऱ्यो भने हाम्रो शरीरको अगाडि लागेको आगो अथवा पछाडि लागेको आगो पनि निभ्न सक्छ।
जम्मा 40 पुग्यो होला नि। 4 दिन भयो ज्योतिष सिकेको।
यदि दुईजना तिनजना हुनुहुन्छ भने त्यतिखेरको अवस्थामा हामीले के गर्न सक्छौँ, लपेट्न सक्छौँ। त्यति हो कि घरमा सिलिन्डरमा आगो लागि होस् अथवा चाहिँ रेगुलेटरमा पाइपमा आगो लागि होस् अथवा चाहिँ शरीरमा आगो लागि होस्, पहिलो कुरा भनेको नआत्तिउँ, आत्तिनु पर्दैन। त्यस पछाडि भनेको अहिले हामीले जे जे कुराहरू देखायौँ त्यो कुराहरूलाई तपाईँले घरमा लागू गर्नुभयो भने पक्कै पनि ठुलो हुने क्षतिबाट, ठुलो आगलागीबाट बच्न सकिन्छ।
हजुर हजुर। हजुर, मेरो एमके गुरुङ।
र यो डेमो सबैले हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद।
ठ्यामके होइन, एमके हो है। गुरुङ, मकै चुरुम।
मिस्टर कुमार गुरुङ।
त्यो त कति हो कति गनेको अहिलेसम्म 51वटा पुगेको रहेछ।